नमस्ते, म देवीराम खनाल। मलाई वास्तवमा अनौठा के लागिराखेको छ भने अब यही अहिलेको विद्यमान वर्तमान सरकारले जनतामा गएर गरेका बाचापत्रका कुरा, कबुलका कुराहरू होइन, ती कुराहरूतर्फ उन्मुख भएर काम गर्ने ग्यारेन्टीका साथ बनेको यो दुई तिहाई नजिकको मत त्यस्तै आश्वस्त र विश्वस्त पारेर ल्याएर अहिले चाहिँ सरकार बनाएको अवस्था हो। अहिले त यो त कस्तो गरिराखेको छ भन्दाखेरिमा एकदमै चाहिँ नि ब्याक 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 पुच्छर लुकाइरहेको जस्तो, सेपिरहेको जस्तो, भागिरहेको जस्तो, ब्याक भइरहेको जस्तो, ब्याक गियर लगाइरहेको जस्तो होइन जस्तो देख्छु म। किनभनेदेखि ती कमिटमेन्टहरू पुरा गर्नुको निम्तिमा अब के छ भन्दाखेरिमा कुनै पनि लडखडाइरहेको क्या, कुनै पनि कङ्क्रिटली अब यसरी जान्छ, यो यसरी हुन्छ भन्ने विश्वास दिन नसकेको आभास जनतालाई भइरहेको बेला अहिले नै त्यसको दृष्टान्त भनौँ न। अब सुदन गुरुङ के अरे गृहमन्त्री गोर्खा आफ्नो उसमा गएर चाहिँ मनोकामनामा के छ भने जनताले क्वेसन जुन राखे, के हो तपाईँले चाहिँ निर्वाचन अगाडि चाहिँ नि गरेका बाचा बन्धनहरू चाहिँ यी कामहरू अनि यो कसरी कहिले पुरा गर्नु, किन गर्नु न? उसले त सिधै तपाईँहरूलाई चाहिन्न, तपाईँहरूलाई चाहिँ के अरे अहिले 5-4 महिना भएको छ, यही भित्र तपाईँहरूलाई चाहिँ नतिजा चाहिने हो, मैले सक्दैन, तपाईँहरूको भोट फिर्ता लैजानुहोस् बरु, होइन हामीलाई त काम गर्नलाई त टाइम त लाग्ला नि त, चाहिएला त भन्ने कुरा चाहिँ नि गरेको देखियो। अर्थात् के हो, मलाई त कस्तो लागिरहेको छ भने एकदम ठुला ठुला उच्च उच्च सारा चाहिँ नि एकदमसँग चाहिँ नि एउटा मसलवाला चाहिँ नि मान्छेहरूले गरेको, साहस हिम्मतवाला मान्छेहरूले गरेको कुराहरू चाहिँ नि पहिला सजिलै बाँड्ने जनतामा र चाहिँ त्यहाँ पुगिसके पछाडि गर्छ कि भन्ने जस्तो हुने गर्ने। सुरुवातमा त अब 24 घन्टाभित्र गृहमन्त्री तत्कालको प्रधानमन्त्रीलाई पक्राउ गरेर जनु गरे पनि हो, तर चाहिँ नतिजा दिन सके अवस्था होइन। अब यता के आयो त, अब त चाहिँ कस्तो भन्दाखेरि जस्तो दरबार हत्याकाण्ड पनि चाहिँ के छ भने गर्छु को पहिलो कमिटमेन्ट गरे यसपल्ट गृहमन्त्री आएपछि, निर्मला पन्तको भने गर्छु भने, अब त जवाब त गोलमटोल, म यसको जवाफै दिन्न, अपर हाउसमा बोल्दा त्यो कुरो पनि आयो। गृहमन्त्रीको कुरा, म निर्मला पन्तको विषयमा म केही बोल्दिनँ, जवाब दिन्न, भित्रभित्र सुसो सुसो सरकारले आफ्नो तरिकाले गर्छ टाइपको कुरा, सबै कुरामा ब्याक के। पहिले कङ्क्रिटली चाहिँ नि सस्तो कुरा बाँड्ने, त्यहाँबाट त्यो मसानघाट जस्तो लाग्यो मलाई त। सरकार त कस्तो भने मसानघाट जस्तो क्या, त्यहाँ पुगिसके पछाडि या त भनेदेखिबाट भूतप्रेत बनेरै तिनीहरूसित मिलेरै रजाइ गर्न पर्यो, या त भनेपछि तिनीहरूसित केही गर्छु पृथक तरिकाले भन्नेले त भूत प्रेतले चाहिँ नि सताएर तिनीहरू ब्याक भएर तिनीहरू चाहिँ मतलब चाहिँ नि कुनै किसिमको काम गर्न नसकिने कातरतामा परिणत हुने देखेँ मैले। जस्तो अहिले कुरो के जस्तो किन यो मैले अघि गृहमन्त्रीको कुरा भने, अब पहिले राम्रो गृहमन्त्री भएको थियो प्रधानमन्त्री रविजीको पनि त्यही चाहिँ नि अवस्था बन्या हो। गर्छु फाइल खोल्छु पछि यस्तो यस्तो भनेर कुरा गर्न सुरु गर्ने बेलामा उनीलाई उल्टै अप्राकृतिक गठबन्धन गरेर खेदेर त्यो सारा चिज त्यो त्यसरी लखेटीमा आएर रवि लामिछानेको हुर्मत लिने काम भएको हो, अहिलेसम्म सिद्ध भएको छैन। तर भनौँ न अब यहाँ त त्यो त त्यहाँ त्यो ठाउँ त कस्तो रहेछ, अचम्मको ठाउँ रहेछ, म त छक्क पर्छु। या उस्तै हुनु पर्यो होइन, जस्तै विकृतिजन्य कामहरू गरिरहेछन् त्यस्तै गर्नेमा मिसिने र चाहिँ त्यही गर्न पर्यो, होइन सुधार्छु त्यो गर्छु भन्ने बेलामा सक्ने स्थिति देखिएन। जस्तो त्यही अब जस्तो अहिले कुरो आइरहेछ, शेरबहादुर देउवाजी बाहिर होइन हङकङ बसेर के गर्नु पर्यो भनेदेखि के अरे के छ भन्दाखेरि इन्डियासित अहिले मिडियाले एउटाले चर्चा गरेर सुने हो, यो आधिकारिक कुरो होइन। इन्डियासित, इन्डियाका चाहिँ राजनीतिज्ञहरूसित, त्यसपछि अरू विदेशका राजनीतिज्ञहरूसित अनि नेपालका विज्ञहरूसित त्यहाँ बसेर सल्लाह मसुरा गरेर यो बालेन सरकारलाई के कमिट गराउनु भयो भन्ने कुरा आछ। मतलब यो कन्भिन्स भयो अरे, इन्डिया कन्भिन्स भयो अरे हिन्दू राष्ट्र चाहिँ के चाहिँ बनाउने कुरामा, अनि आएर चाहिँ कन्भिन्स गरेर र चाहिँ अब त्यसो गर्नेमा बालेनलाई चाहिँ नि के अरे साथ पनि दिने, हिन्दू राष्ट्रलाई साथ दिने र चाहिँ के इन्डिया खुस हुने, उहाँलाई नपक्ड्ने, फ्रिली चाहिँ नि आएर आफ्नो अब उच्च शिरका उच्च साथ मनोबलका साथ अभिव्यक्ति दिइरहनु भएको छ। यस्तो चर्का।
भन्ने किसिमको चाहिँ नि चर्चा एउटा मिडियाले चर्चा गरे मैले सुने। के त्यस्तै हो त? यो अब त्यस्तै गरेर यो त कस्तो भन्दाखेरिमा यो त अचम्मको झन्डै झन्डै सतीले सरापे देश भन्थे, त्यस्तै पो लाग्न लाग्यो त मलाई त। उच्च मनोबलका साथ सबै चिज गर्छु भनेर आउने भने ब्याकै हुन्छ, प्यासिभै हुन्छ, उही प्रवृत्ति हाबी भइहाल्छ, ललकारिहाल्छ उही प्रवृत्तिले, र यो थर्किहाल्छ यो सरकार पनि गर्छु भनेर चाहिँ ए म कहीँतिर चाहिँ म ब्याक हुन्न भन्ने बालेन यो थर्के जस्तो माने मैले त। के हो त कुरा? कि यो सत्य असत्य हो? यो कुराहरू चर्चामा आयो नि, यो मिडियामा आएको छ यो सब कुराहरू। अब त्यो गर्न नसक्ने अवस्था हो त, जनतामा निराशा छाएकै हो। अब जनतालाई चाहिँ जुन आशा दिएका बाँडेका थियो तिमीहरूले अब गर्न नसक्ने भएकै हो त। यो क्वेसन जल्दो बल्दो तरिकाले अहिले होइन सार्वजनिक सञ्जालहरूमा उठिरहेको मैले पाएको छु। अब मलाई पनि त्यस्तै देख्दैछु लागेको छ र मैले यहाँ त्यहाँ यो कुरा उठान गरेको हुँ। के हो? असक्षमता हो, उस्ता उस्तै हो, के को धाक धुक्की लाउनु परेको थियो त्यसो भए? एउटा माखो मारेको छैन अहिलेसम्म होइन। कामको कुरामा नियतको कुरामा म क्वेसन उठान, नियत स्वच्छ छ र काम पनि रिजल्ट ओरिएन्टेड तरिकाले अब उद्योगहरू चलाउनेदेखिबाट होइन कमसेकम चाहिँ जनताको लागि चाहिँ केही न केही गर्छु भन्ने कुरा होइन सकारात्मक पोजिटिभ वेमा गएको त म देख्छु। तर त्यो मात्रै समाधान होइन नि। चुइने भाँडोमा कति हाल्यो भने पनि त्यो अड्छ र सबै चुइन्छ, त्यस्तै हो। यो चाहिँ नि चुइने भाँडो भनिएको छ नेपाल। यहाँ चाहिँ के छ भने त्यही प्रवृत्ति, त्यही परम्परा, त्यही चिज। अब ल एन्ड अर्डरको अथवा होइन दण्ड र पुरस्कारको व्यवस्था हुन्न भने अब के को लागि कसले किन चाहिँ नि आफूलाई ब्याक गर्छ, विकृतिमा उत्सुकै भइरहन्छ नि। उनकै चेला, उनकै परम्परा, उनीलाई छुट हुन्छ भने अब जस्तो भनौँ न केही गर्छ। अब जस्तो अहिले होइन किन थुनेको त्यो उसलाई, त्यो के अरे आस्थाको किशोर श्रेष्ठलाई थुन्यो, सर्वोच्चले छोड्यो, जे पनि त्यही। अब चाहिँ म्यानेजमेन्ट सर्वोच्चको त्यो प्रधान न्यायाधीश पनि अब चौथो वरीयताकोलाई ल्याएकै हो मनोज शर्मालाई। अब त यो सरकारको अनुकूलको प्रधान सर्वोच्च भएको छ, उसको रुलिङमा चाहिँ सकारात्मक सरकारले चाहेको रिजल्ट अनुसार अघि बढ्ला कि भने कुनै बढ्या देखिन्न। कारण के छ? यो के गुजी छ त्यहाँ, के भूत छ यो चाहिँ नि होइन? त्यो सरकारमा गइसकेपछि कुनै काम के अरे परिणाममुखी गराउन नसक्नु। अब बाबुराम भट्टराईले पनि त्यस्तै भने हुन्, यो त सकिन्न, अलिकति काम पनि बाबुराम भट्टराई प्रधानमन्त्री हुने बेलामा गर्न खोजे पनि हो। त्यो माइती घर मण्डलामा त्यत्र कतिवटा घर त्यो उच्च उच्च 8-9 तले सारा भत्काएर एउटा अहिले माइती घर मण्डला बनाएको छन् सार्वजनिक थलो, कस्तो राम्रो छ। त बाबुरामको पनि केही न केही गरौँ भन्ने नेचर नियत केही मान्छे हो। तर चाहिँ के त भन्दाखेरि आफैले आत्मसात गरेर भने सकिँदैन चाहिँ यहाँ त प्रधानमन्त्री भएर देशलाई के गर्छु भने त यहाँ त यो देशको साँचो त अन्धै पो रहेछ। आफै भने हुन् प्रधानमन्त्री भएको बेलामा भने के भूत छ यार, त्यो सरकारमा गइसकेपछि मसान घाटमा भूत हुन्छ भन्छन्, त्यस्तै त्यहाँ भूत छ के हो? जो गयो भने लुतुक्क चाहिँ के सेर्न थालिहाल्छ, भाग्न थालिहाल्छ, असक्षमता प्रदर्शन गर्न थालिहाल्छ। अब यो दुई तिहाईको सरकारले पनि त्यही देखा पर्यो नि त, एक्सन ओरिएन्टेड त देखिएन नि, कहाँ त्यो देख्यो? किन अहिले जस्तो एकजनाले मैले भने सुने, मतलब चाहिँ एकजना के हुनुहुन्छ, एकजना उप्रेती, रामप्रसाद उप्रेती डाक्टर हुनुहुन्छ, प्रोफेसर, उहाँले चाहिँ मतलब चाहिँ भनेको देखेँ, किन रेड गर्न नोटिस जाहिर गरे हो, किन चाहिँ के पक्राउ पुर्जी आदेश ल्याए हो? यदि गर्नु थिएन भने यो त निकम्मा भयो, बालेन सरकार त लुते भयो, यसले त सक्ने रहन्छ। यस्ता अभिव्यक्तिहरू आउन थाले अब विज्ञहरूबाट। हिजोसम्म 100मा 100 साथ सपोर्ट बालेन सरकार राम्रै नतिजामा लग्दैछ गर्छ भन्ने गरे मान्छेहरू आज यो भाषा बोल्न पऱ्यो सुने मैले। भन्दाखेरिमा कुनै एक्सनै चाहिँ गर्न नसक्ने के को भूत त्यहाँ के को भजिरहन्छ जनताले। अब त सुरु भयो त नेगेटिभ कुराहरू त, परिणाम चाहिएको छ। त्यसका लागि बाँध छाँट छेक थुन के गर्नुपर्ने हो, के कानुन बनाउने संशोधन गर्ने अधिकार राख्ने दुई तिहाईको सरकारले के गर्यो त खै, के गर्यो त खै? अब उता रविलाई चाहिँ अब यो रासोपाको सरकार, रासोपाको पार्टी सभापति रविलाई चाहिँ अरू चार्ज लगाउँछन्, प्रचण्डसित चाहिँ जो गठजोड गरेको छ अब चाहिँ भनेर। अब उतातिर शेरबहादुरलाई ल्याउनेमा पनि यिनीहरूले नै संरक्षण गरेर ल्याएका छन्, संरक्षण गरेका छन्। के अर्थ भयो? जनतालाई भजाउने तर परिणाम चाहिँ दिन नसक्ने किसिमको भयो नि त, निराशा भयो नि त।
फुर्ती लाउन लाग्यो नि त, उनीहरूले फुर्ती लाउन लाग्यो, लल्काउन थाले सारा चिज। अब उनका तलका हिमायतीहरूलाई मनोबल बढेर अब त यहाँ टाउकामा टेक्दै हिँड्छन् सबैलाई। भनेपछिलाई सरकार भएको अनुभूतै भएन। खालि काम गर्छु भन्ने मात्रै छ, नैतिक नियत पनि ठिकै देखिन्छ, तर खालि एक्सन ओरिएन्टेड हुनुपर्छ क्या। उठेका कुराहरू के नउठाउनुपर्छ होइन, उठ्यो भनेपछि त्यसलाई समाधान गर्नुपर्छ। यो यस्तो, यो यस्तो, सारा चिज चाहिँ नि अहिले चाहिँ नि उल्टामुखी व्याख्या भइराखेका छन्। सरकार चाहिँ नि कानमा ठेटी हालेर बसेको छ, चिरफार पनि गर्दैन सारा। अब त कस्तो किसिमको आयो रासोपामा अब करिब करिब मान्छेहरूमा एउटा चाहिँ किनभने अब निराशा पलाउने बेला भयो, किनभने 5 महिना त भयो। अब यतातिर के देखिन्छ भने अब जस्तो बालेनले चाहिँ नि गरे अभिनय एक्सनहरू बडा ठिक थियो क्या मलाई लाग्थ्यो। त्यस्तो नगरेसम्म यसले एक्सन गर्न सक्दैन, आफूलाई पृथक राखेर मात्रै सक्छ, घुलमेल गरेर गला मिलेर कन्धामा कन्धा मिलाइयो सबै विकृतिवालाहरूसित भने उनी खाइ खेलेका, उनीसित धेरै पुरानो अनुभव छ, जस्तो पनि यता पनि यता पनि गर्न सक्ने त्यो भावनाले उनीहरूले थानामा सुताउँछन् भन्ने मानेर बालेनले आफूलाई पृथक राखेका हो। हाउसमा गएर चाहिँ लुजटक नगर्ने, अनि त्यसपछि गएर चाहिँ नि उनीहरूसित सामिप्यता नगर्ने, दूरीमा राख्ने, जबसम्म काम कारबाही कार्यान्वयनतर्फ जान्छ आरपार, तब त्यस पछाडिको गति चेन्ज होला भन्ने खालले ल्याएको थियो मान्छेहरूले। अहिले त चाहिँ नि अब हर्रा हगाइहाल्यो उसले चाहिँ त अब हाउसमा त्यही अल्पसङ्ख्यक मान्छेहरूको माग त्यही दोहोरा छ, दोहोरा छ, दोहोरा छ। अनि त्यहाँ लौ के अरे के छ भन्दाखेरिमा अब चाहिँ नि सभामुखले रुलिङ गरिदियो हिजो। प्रधानमन्त्रीले आएर चाहिँ यहाँ जवाब दिनुपर्छ, सांसदहरूले चाहिँ नि सारा कुरा उठाएर हिजो किन परेको थिएन, हिजो स्वविवेकमा किन छोडेको थियो, आज रुलिङ किन भयो, जवाब चाहिँ के प्रधानमन्त्रीले दिएपछि मात्रै त्यो जवाबको चाहिँ नि सार्थक परिणाम आउने हो र उसका प्रतिनिधि उसका कानुनमै व्याख्या व्यवस्था भएको भन्थ्यो हिजो सभामुखले, आज उसैले रुलिङ गरिदियो। अब यो कता जान लाग्छ यार यिनीहरूको? इथिक्स अनुसार चलेको थियो प्रधानमन्त्री त, तर अब यता आएर डगमगाएको पनि देखियो, प्रधान एक्सनहरू देखिएन। अब यहाँ सबै तादाद मिल्दैछ, यो धुमिल हुँदैछ। अब यतातिर उत्पात चलिरहेछ, आन्दोलन चलिरहेछ, अर्को त अर्को तब्का अर्को तब्का। अब उसले समाउँछ केही कुराहरूमा, केसमा सर्वोच्चले छोडिदिन्छ। अब यो मेकानिजम चाहिँ नि तौर तरिकाको नहुँदासम्म यसले केही गर्नु पनि सक्दैन। यो चाहिँ अब यस्ता काँचा कचिला केटा मात्रै छन् उसित, आफू कमान्डेस रहेछ, तर चाहिँ के भने सबै त्यस्तै भइदिन पर्ने भइदिए पो त हुने हो, सबै त त्यस्ता त छैनन्। डिग्रीको खोस्टो ल्याएछन्, मन्त्री भएका छन् अथवा चाहिँ त्यहाँबाट तिनीहरूसित कुनै हियाउ हिम्मत साहस करेज यसो गर्छु त्यो भए भए त यहाँ त टिम वर्क हो यो, त्यसो भए भए यसले पार लाउँथ्यो क्या। अब र बालेन मात्रै भएर त गाह्रो भयो। अब अर्कोतिर अब यो उही चाहिँ नि अब एकजना पुरोहितले भने याद आउँछ क्या मलाई, होइन? अब तपाईँका घरमा वस्तुहरू गाईहरू कति छन् भन्दाखेरिमा पुरोहितले के भनेको थिए भनेदेखि मसित 19 छन् अहिले सङ्ख्यामा, एउटा मरेपछि 20 हुन्छ भनेर भने। के भने यो जवाब? एउटा 19मा त एउटा मरे त 18 पो हुने हो, 20 पो हुन्छ भने अब के को हुँदो? उनलाई त के छ भन्दाखेरिमा मान्छे एउटा मऱ्यो भनेदेखि गौदान आउँछ, अनि त्यहाँबाट चाहिँ 19 छन् अहिले गाईहरू 20 हुन्छ भने रहेछ। अरे त्यस्तै हेरेर ढुकेर बस्ने, ऊ मरेपछि मेरो, ऊ भत्किएपछि मेरो पालो आउला भन्ने किसिमको रोल खेल्ने, त्यो किसिमको जाल प्रपञ्च गर्ने, खेलाउने जो जो अहिले टार्गेटेड बनेका छन् विपक्षीहरू, उनीहरूले नै रोल खेलिरहेको जस्तो मैले मान्छु। उचाल्ने हामी तँलाई, अब रविलाई भनौँ न, करिब करिब त्यो आश्वस्त किसिमको करिब करिब। अब त्यही भित्रबाट पनि के छ भने अब रविका पार्टीभित्रका मान्छेहरू पनि जो होइन बालेनले नसमेटेको मन्त्रीमा अथवा त्यस्ता कुरामा अब तिनी पनि आशातीत छन्, तिनले पनि बिथोल्ने हुन्। आइरहेछ कुरा कि के छ भन्दाखेरि अब रवि आउने भने त हाम्रो पालो आउँथ्यो कि भन्ने। अब उतातिर जाने रवि भए त अलि हिजो घुलमिल भएको थियो, प्रचण्डलाई लागेको छ भन्ने आइरहेछ, बचाउँथ्यो कि भनेर होइन। अब अहिले आज मैले सुने मिडिया कि के छ भन्दाखेरि प्रचण्डको चाहिँ के चाहिँ मतलब चाहिँ छोरी ज्वाइँसित अब स्रोत नखुलेको, जुन अख्तियारले छानबिन गरिरहेको कुरा थियो त्यसमा स्रोत नखुलेको 50 करोडको स्रोत नखुलेको देखियो बाँकी त कति छ कति छ कति अरबको, तर 50 करोडको स्रोत नखुलेको देख्यो भन्ने मिडिया आइरहेको छ आज सामाजिक सञ्जालमा। त्यस्तै के गङ्गा दाहाल र चाहिँ उनको ज्वाइँको, अब त्यही मान्छे अहिले मन्त्री, फेरि निर्माण भौतिक मन्त्री के हो, लाभ लिने ठाउँमा त्यसरी उ गरे भन्ने कुरा पनि फेरि मिडियाले नै देखाउँछ। अब यहाँ त चाहिँ परम्परा त त्यही त छ पुरानाहरूको त, जो जो माथि चार्जहरू सोझिन्छन् तिनीहरूलाई पुरस्कृत गर्ने, पावरमा दिने, मन्त्री दिने। हिजो त्यही भयो सङ्घकै मन्त्रीहरूमा, आज प्रदेशको त्यही किसिमको कुरा आइरहेछ। उता त्यत्रा त्यत्रा अकुत कमा अब जाकिन्छ कि जेल भन्ने खालको आउँछ कुरा, यता त चाहिँ नि मन्त्रीमा पुरस्कृत हुन्छ। यो त परम्परा भइसक्यो। यस्तो तरिकाबाट अब त्यहाँबाट जाने कसरी सुधार हुन्छ यार? यो सरकारले नीति के लिएको छ त्यो? अब पहिलो कुरा त चाहिँ यो स्थानीय निकाय, प्रदेश, राष्ट्रिय तिनटै निकाय अब यत्रो क्रान्ति पछाडि नयाँ चाहिँ पावर ल्याएर आएको सरकारले अब चाहिँ करेक्सन गर्नु पर्थ्यो, तिनीहरूमा भङ्ग गरेर नयाँ चाहिँ तौर तरिकाबाट इलेक्सनबाट हुन्छ कि अब के अरे सङ्ख्यामा कम गरेर हुन्छ कि कुनै निकाय नचाहिने हो कि त्यतातर्फ कानुन बनाएर उन्मुख भएको त देखिँदै देखिएन के यो त। यसको त कुनै आशा यो सरकारले गरी पुर्याउला भन्ने मान्छेले निराशा हुन लागिसक्यो। अब नयाँपन देला के गर्ला, अब उनीहरूले ललकार्न थालेका छन्, केपीले पूर्वतिर जान्छन् ललकार्छन्। यो कुनै विधि विधान तौर तरिकाले आएको के अरे सरकारै होइन, किनभने अन्तरिम सरकार कुनै संवैधानिक सरकार थियो, त्यसले गर्दा कोही मान्ने हुन्छ? हावादारी अहिले लागेको 3 घन्टामा मेटिने चाहिँ लगाएको छ, धाँधली गरेको छ, सारा यो अवैध हो भन्ने तरिकाले बोलिरहेछन् यार। उतातिर आफ्ना पार्टीका मान्छेलाई चाहिँ अब हिलो छ्यापिरहेछन् फेरि केपीजीले चाहिँ उतै तराईबाट। अब यहाँ रिसाएर चाहिँ उनीहरूले अब हुँदै हुन्न, अब यसलाई चेन्जै गर्नुपर्छ भन्ने खालको चाहिँ पार्टी अध्यक्षबाट अब यस्ता यस्ता के होडलो होडलो होडलो, यो के बोले के हुन्छ, के बोले जनमानसबाट गिरिन्छ, गिरियालाई के हो गिर्ना, अब त्योभन्दा चाहिँ कहाँ जाला त। एकजना सुनेको थिएँ कि मैले हाम्रो दाङको, अब अहिले त अझै अलिकति बाटोघाटो पिच भयो, उता कोइलाबास इन्डिया निस्किने बाटो पहिला असाध्यै चलेको बाटो हो त्यो। अहिले त पुल बन्यो भालुवाङको र उता कृष्णनगरबाट निस्किने भइसक्यो। त्यो बाटो चाहिँ एक किसिमले चाहिँ त्यो कोइलाबास सुक्यो, त्यहाँका मान्छे माइग्रेट भए, अलिअलि पुराना अवशेषहरू मात्रै थिए, त्यो भन्सार पनि चलेन, त्यो सबै चिज भयो। पहिला खुब चलेको ठाउँ त। अनि पछि त्यो रुग्ण भइसकेपछि अब कर्मचारीहरूलाई जिल्लाबाट त्यहाँ खट्या कर्मचारी काम छैन, केही छैन, भन्सार चले पनि छैन, केही छैन, त्यहाँ चाहिँ नि खालि रुँगेर बस्ने मात्रै छ भनेपछिलाई अब यहाँ किन अनि चाहिँ नि गलत लाइन गर्ने, गलत काम गर्ने, अब भनौँ न अब कुलतमा लाग्ने त्यो खालका मान्छेहरूको अभ्यास भएछ त्यहाँ। अनि उनलाई सोध्ने बेलामा अब किन यस्तो गर्छस् त कर्मचारी भएर तैँले आफूलाई पनि बिगारेको छस्, कमसेकम एउटा भन्दा त के भन्थे उनले भने अब योभन्दा कहाँ फाल्ला त, यो लास्ट हो, यो यस्तो रुग्ण ठाउँ, योभन्दा अप्ठ्यारो असहज ठाउँ त कहीँ छैन भनेपछि अब यहाँ सर गर्छ कि भन्ने डर हो कि र गरे गर्छ, अब योभन्दा अप्ठ्यारोमा त गर्ने छैन भनेर कुलाइनमा लागेका छन् भन्थे कि। त्यस्तै किसिमको चाहिँ नि छाँटकाँट यो चाहिँ कस्तो भन्दाखेरिमा यो चाहिँ सरकारी यो मतलब चाहिँ यो आफ्नो चरित्र नङ्गाएका कुनै किसिमको केही धागोको दर्शो छैन। ल यिनी जो चर्का बोलिरहेछन् हिजो पतन भएका सरकारले मतलब जनताले नङ्ग्याएका विस्थापित गरेकाहरूको कुनै किसिमको चाहिँ नि एउटा वेट अस्तित्व औचित्य म देख्दिनँ, तर पनि चर्का कुरा गरिरहेछन्। अब किन गरिरहेछन् भन्दाखेरि त्यही कोइलाबास जस्तो योभन्दा चाहिँ नाङ्गिने के ठाउँ छ र, चरनाम भइगयो। अब जति नाङ्गे नाङ्गिन्छ, पत्या पत्यो नपत्या होडलले। अब जबसम्म चाहिँ नि आफ्नो चाहिँ मतलब चाहिँ नि बोल्डनेस देखाएरै चलायमान भइरहने, कार्यकर्ताहरूलाई ऊर्जा दिइरहने, त्यस्तै बोल्डनेस त त्यो असत्य कुरा बोल्दाखेरि ऊर्जा देखावटीमा मात्रै हुन्छ, भित्र घटिरहेको हुन्छ भन्ने उनलाई थाहा छैन होइन। मैले त्यो देख्दैछु। अब यो चिजले के भनेपछि पुराना पार्टीहरूको चाहिँ नि साख अरू गिर्छ, खत्तमै भएर जान्छ। ल अर्को अब स्थानीय निकायले देखाउँछ नतिजा। अब त्यो हुनाले अब यो किनभने सम्हाल्न सम्झिन यिनीहरूले राम्रो बुझ्न लाग्यो, नबुझ हुँदासम्म जति थाङ्नामा सुताए पनि हुन्थ्यो। अब जनतालाई यो सूचनाको युगले सचेत यति बनाइदियो कि भनिहालेँ नि मैले, तल्लोभन्दा तल्लो लेभलको मान्छेले चाहिँ विश्वकै खबर त्यो मिडियाहरू टाटा ल्याएको छ, मोबाइलबाट हेरेर फटाफट यस्तो भइरहेछ, यस्तो छ, सबै परख गरिहाल्छ। अनि अब थाङ्नामा सुताउन सकिन्छ? सब सचेत भइसक्यो, सुसूचित भइसक्यो नेपाली नागरिकको जनता। त्यसले गर्दाखेरि अब लटपट्याउँछु, थाङ्नामा सक्यो त्यो त। त्यो भयो हुनाले अहिले पनि चर्का कुरा गरेर अब साख बढ्ला भन्ने त नसोचे हुन्छ, घट्ने भएको पनि घट्ने हो होइन। तर अब उनीहरूको पनि उपाय छैन, किनभने अब सारा चार्जै चार्ज छ। अब 5 वर्षलाई गइगयो, यसै दुई तिहाई ल्याएको छ। अब हाराहारी कोही 80का छन्, कोही 75का छन्, अब होइन, अब ती मान्छेहरूको उमेरले पनि कति साथ दिने होला र। त्यसले गर्दाखेरिमा अब चलायमान हुने, अलिअलि यसो कार्यकर्तालाई उटपटाङ गर्ने र चाहिँ नि थेग्ने को लागि गरिएको यो हो। त्यसले चाहिँ नि आफूलाई अब जस्तो भनिहालेँ नि, केपीजी बोल्दाखेरिमा त्यहाँ देखा छ मिडियाहरूले, मुखामुख गरेका छन्, हाँसेका छन्, यसले झुट बोलेको छ, यसले चाहिँ नि छक्का पन्जा गरिरहेछ भन्ने अभिनय त तिनीहरूको देखिराखेको छ नि त, त्यहाँ मान्छेहरूको, पब्लिकको, सुन्नेहरूको। भनेपछि अब ती अपाच्य भइरहेछ भने त्यो घटिरहेछ छैन पहिलाभन्दा अझै। त्यो भएर बुझ्न पर्ने हो। तर अब ठाउँ बुझेर सच्चिने भए पो बुझ्न खोज्ने। एक त एजले पनि ठाउँ छैन, दोस्रो चाहिँ नि अब सच्चिने 5 वर्ष गइसक्यो, सच्चिने अहिले चाहिँ नि अब आफ्नो पोल्टोमा ल्याउने ठाउँ छैन। अब चाहिँ जनताले त्यो गरिसक्यो, अब त यस्तै उटपटाङ चलायमान कुराहरू गरेर चलायमान हुने, यसो कार्यकर्ता केही भजन मण्डलीहरूलाई अब यसो चाहिँ नि होइन, ऊर्जा यसरी गर्दाखेरि हुन्छ कि भनेर गरिएको अभ्यास मात्रै हो। चाहे जो प्रचण्डले बोल्नु, चाहे केपीले बोल्नु, चाहे शेरबहादुरजीले बोल्नु, झन् शेरबहादुर झन् उमेरले अब 5 वर्षलाई गइसकेको छ, 80 भइसक्नु भएको छ, अब के को राजनीति गर्ने हो त्यहाँ? हाम्रो नेपालीहरूको चाहिँ सरदर चाहिँ नि उमेरको कुराले भन्छु क्या म, सबैको त त्यही हो, उहाँको मात्रै त होइन भने। त्यो भनेपछि चाहिँ नि अब पनि चाहिँ नि म फेरि शासन सत्तामा हुन्छु अथवा सभापति हुन्छु अथवा यो हुन्छु यो हुन्छु भन्दाखेरि आक्रोशदेखिबाट केही चिज चाहिँ नि जनतामा मचिन आउँदैन। अझ चाहिँ मलाई गर्न बाँकी छ, एयरपोर्ट बनाउनु छ पश्चिममा गएर त्यसो। आजसम्म 35 वर्षसम्म शासन सत्तामा हुने बेला किन बनेनन् तिनी? के हेरेर पछि आज प्रतिपक्षमा भएपछि आफ्नो हातमा पावर सावर केही नभएपछि तपाईँले कसरी बनाउन सक्नुहुन्छ? अझै आश्वासन फोस्रा कुराहरू बाँड्न खोज्नुहुन्छ जनता झुक्काउनुको निम्तिमा, केपीले जस्तै। तपाईँले त त्यति झुक्काउने मान्छे होइन, तपाईँ अलिक सिधा सादा तरिकाले बोल्ने स्पष्ट भनौँ न मान्छे हो भनिन्थ्यो है। यो कुराले त मैले त आजसम्म केही नगर्न सक्ने, अब प्रतिभा हातमा त केही छैन, अब के गरेर गर्न सक्ने हो? अर्काले गर्ने हो। अब हिजो चाहिँ आफ्ना क्षेत्रमा मात्रै बजेट हालेर अरूलाई रुवाएको तपाईँहरूले गरे हो कि होइन? आज यसले चाहिँ तपाईँलाई क्रेडिट दिने गरी गर्ला र जस्तो तपाईँले जति कुरा गरे पनि अब यो सरकारले चाहे गर्छ, यो सरकारले चाहे कसरी हुन्छन् र त्यस्ता कुराहरू थप। त्यसैले जस्तो हर्क साङपाङले त्यहाँ पानीको कुरामा अब बालेनले वचन दिएर आएछ जनतालाई र बालेनले पानीको, प्रधानमन्त्रीले पानीको व्यवस्थाको लागि बजेट छुट्याइदिए अवस्था र अनि हर्कले फुर्ती लगाइराखेको थियो के अरे मैले गर्दाखेरि बजेट लोप लगाइदियो बालेनले। मैले वचन दिएको थिएँ जनतालाई र मैले यो कसैको यसमा न हर्कले आएर मसँग भनेको छ न हाउसमा बोलेको छ यो चाहियो भनेर। कसरी हो? मैले जनतालाई वचन दिए हुनाले भनिदियो हो। त्यस्तै हो, यो सरकारले चाह्यो भने गर्छ, हुन्छन् केही काम, होइन भनेदेखि त अब प्रतिपक्षमा भएको जसको हातमा केही छैन, पावरै छैन, सरकारै छैन, कसले मैले गर्छु रे, यो गर्छु त्यो गर्छु के हल्ला गरेर हुन्छ र? माथि पऱ्यो भने काहीँ काहीँ, तल पऱ्यो भने काहीँ काहीँ, अब माइनस भएले चाहिँ नि अनि मैले गर्छु भनेर अब त्यो पनि उत्तरार्धमा अहिलेसम्म पत्याउँछ मान्छेले, बेकार फुस्रा केपीका जस्ता कुरा हुने नि भन्यो सुने मैले। अनि त्यसपछि गएर मलाई चित्त दुख्यो क्या, मेरो त केही नभए भने पूर्व भूतपूर्व त नेतै हो, म पो अहिले अलिक पृथक छु, तर चाहिँ के छ भने यी बेकार चार्ज लगाए भन्ने लाग्यो। अब यो सब चिज कुराहरू छ, फोस्रा कुरा गरेर विश्वास कसैले लिने जित्न सक्दैन। अब यो कुराहरू छ होइन। अब किन चाहियो उनका छाया उन, अब यी सबै एआईले गरे हो, त्यो गरे हो, जलाएको रुपियाँ होइन ह्यान त्यान भने अहिले सुनाउँछ केपी प्रचण्ड के अरे शेरबहादुरजीले। तर चाहिँ नि उहाँ के भन्छ उतातिर भनेपछि उहाँको चाहिँ नि भानु देउवाको चाहिँ नि कति 22 के अरे करोड स्रोत नखुलेको सम्पत्ति भेटियो भन्छ। एउटा पिएको चाहिँ नि स्वकीय सचिवको त त्यस्ता गति छन्। अब त्यस्तै प्रचण्डको छोरी ज्वाइँको चाहिँ त 50 करोड रुपियाँ स्रोत नखोलेको भेट्यो भनेको छ भने यता राजेश बज्राचार्य केपीको स्वकीय सचिवको 18 करोड स्रोत नखोलेको सम्पत्ति भेट्यो भनेको छ।
अख्तियारले छानबिन गर्दाखेरिमा होइन भनेपछि उनका त्यस्ता मान्छेको त त्यस्तो भेटिन्छ भने उनी स्वयंको के होला गति? छानबिन गरेर साँच्चैकै खोतला देखिरहेछ। अब त्यो एआई भने होइन, सत्य नै हो भनेर भनिरहेछ मान्छेहरूले। अब फरेन्सिक ल्याबले टेस्ट गर्दा पनि पैसै विदेशी नेपाली पैसै जल्या देखायो भन्दैछ। अब कसलाई मात्र भरोसा गर्ने हो हामीले, होइन? अब छाँटकाँट औकातले अब एकजना भूषण दाहालको मैले हेरेँ एउटा भनाइ के, पत्रकार, वरिष्ठ पत्रकार, उनले के भने भन्दाखेरिमा यो चाहिँ नि मतलब चाहिँ नि अब शेरबहादुर देउबा आज 5-5 महिनासम्म विदेशमा कुन स्रोतबाट बसे, या त उनीसित विदेशमा जति बसे पनि इफरात पैसा कलेक्सन छ र बसे, या कोही स्पोन्सर यस्तै व्यापारी अथवा यिनीहरू यिनका छन् तिनले स्पोन्सर गरेर बसे भनेदेखि यो बाहेक अरू केही कुरा हो? जुन कुनै तरिकाले भए पनि यिनी चाहिँ देशघाती हुन् भन्ने अभिव्यक्ति भूषण दाहालको देखेँ मैले शेरबहादुरजीको हकमा। भनेदेखि यिनले कुन अनुहारले चाहिँ मतलब चाहिँ अब एक ठाउँ नभए अर्को ठाउँ, अर्को ठाउँ अर्को ठाउँबाट चाहिँ यिनी कुराहरू लुप होलहरू क्या प्रहारमा आइहाल्छन्। त्यसो भएर सबभन्दा के भने प्रहारमा नपर्ने तरिकाले प्रस्तुत भएपछिलाई अब यो प्रहारमा यसरी मान्छेले कोट्याउनु लाग्यो किन भन्दाखेरिमा राजाले ज्ञान सकेन, यिनले सक्छन्? ए कानुन कायदा देश राज्यलाई त धम्काएर थर्काएर के अरे मोनोपोली ब्रह्मलुट जे गरे पनि जनताले स्वीकार गर्नुपर्छ भन्ने यो चाहिँ नि क्रूर एउटा चाहिँ नि मूर्ख अभिव्यक्ति हो भनेर भनेका छन् नि त। त्यसले गर्दा मच्चा हो क्या यो सबै फेरि होइन। त्यसरी भन्न लाएर अब मान्छेहरूले चाहिँ कोट्याउन थाले, यसो र उसो बाहिर बस्ने स्रोत के यहाँ त्यहाँ कसरी के अन्त ढाँटेर हुन्छ भनेर। भनेपछि यो सब कुराहरूमा आफूलाई चाहिँ नि अब अलिकति संयमित भएर अलिकति चाहिँ के अरे लोयल भएर जनमुखी भएर क्या ढाँट्ने होइन, ओभर ढाँटेर अब बुझिहाल्छ। त्यस हुनाले ठिक्क ठिक्क चाहिँ अब एक किसिमले भने पार्टीभित्रैबाट पनि अब काङ्ग्रेसभित्रबाट शेरबहादुरजी गार्जियन हुनुहुन्छ, ऊ एम्पायर भएर आउनुहुन्छ, अब कुनै टिमको वर्दी लाएर आउनुहुन्न, अब खेल मैदानमा गार्जियन भएर अभिभावकत्व गर्नुहुन्छ। महामन्त्री प्रदीप पौडेलको भने सुनेको थिएँ मैले, अब यस्तो अपेक्षा गरेका थियौँ, उहाँले त एउटा टिमको वर्दी पो लाएर आउनुभएछ, सभापति हुने चेष्टा पो गर्नुभएछ, यसो त्यो यो त भएन भन्ने टाइपले प्रतिक्रियाहरू त्यहाँ आइराखेको छ। अब डाइजेस्ट त ती भित्रबाट भएको छैन, पूर्णबहादुर खड्का चाहिँ के छ भनेपछि अब त्यो यिनीहरूको कार्यवाहक सभापति बनाए मान्छे मिटिङमै गएन, को गएनन् भन्नाले के त भन्दाखेरि असन्तुष्टि बढेर गएको छ नि त होइन। त्यो भएर अब स्याहार्ने सम्हार्ने अब सकेर यति भएको छ, अब यस्तै टुक्रा टुक्रा धुजा धुजा हुने हो भने के पावर हुने हो र के स्थितिमा जाने हो। अब यहाँ पद र ओहदाको निम्तिमा यिनीहरूको कुरा मिल्ला जस्तो मैले देख्दैन, किनभने अब चाहिएको छ सबैलाई, म पनि चाहिएको छ, गर्नु केही परेको छैन, म पनि चाहिएको छ, के का लागि? लुट्नको लागि, लुट्नको लागि जो चार्ज गरिरहेछन् नि त्यो बाहेक अरू के हो? टिकट बेच्ने, पैसा खाने, त्यो सारा चिज एमालेमा राज्यलक्ष्मी गोल्छाले चाहिँ के अरे जाने 7 करोड रुपियाँ दियौँ पार्टीलाई, मैले मलाई फिर्ता दियो, मैले छोड्ने हो भने भन्थिन् भन्दैन थिइन्। यस्ता हुन् कि यिनी त। काङ्ग्रेसमा पनि त्यही होइन, ऊ 2 करोड दियौँ मेयरको टिकट लिँदाखेरिमा यस्तो यस्तो पूर्वबाट एकजना मेयरले भन्दै थियो। भन्दाखेरि यो सबै कुराहरू के छ भने सबैमा रोग यही भयो क्या, विकृति विकृति, पैसाको खेल, पैसाको। अब त्यसले चाहिँ बुझाएर जाने हो भने त्यहाँ भ्रष्टाचार नगर, यिनीहरूले हो क्या भ्रष्टाचार जाने ल्वात्तै बढाएको त त्यही प्रवृत्तिले हो। अनि आफूले चाहिँ अब देश बेच्ने, राज्यका जग्गा बेच्ने, त्यहाँ उद्योग कल कारखाना बेच्ने, नदीनाला बेच्ने, अनि मान्छे बेच्ने, आफूले माथि त्यत्रा पनि गर्ने, अनि त्यहाँबाट तल तलकालाई के गर्ने भन्दाखेरिमा उनीहरूसित चाहिँ ल्याएर चाहिँ पैसा लिएर टिकट दिने, अनि उनलाई लुट अब तिमीहरूलाई भन्ने, खाओ खाओ खाना ओएर खाओ। केपीजीले भन्दै थिएनन् आफ्नो पार्टीका कार्यकर्ताहरूलाई के भने आयो त्यो, ए यसो गर्नुहुन्न भनेको थियो। ऊ अहिले बालन प्रधानमन्त्रीले के भनिरहेछ, 1 रुपियाँ कसैले तलमाथि गरे म गर्दा नि गर्दिनँ, कसैले गर्यो भने छोड्दैन छोड्दैन। कमसेकम कङ्क्रिटली यो भन्न पऱ्यो नि, सजग त गराउनु पऱ्यो नि, एलर्ट त भयो नि मान्छे यो भाषाबाट। अहिले एलर्ट भएको छन् धेरै ठाउँमा चाहिँ नि एलर्ट छ, देखेका छौँ हामीले। त्यो भए हुनाले यो तरिकाले सच्याउने तौर तरिकामा गएको त हो, एक्सनमा चाहिँ नि गएको देखा छैन यो सरकार होइन। अब बिना एक जे गर्छ तुइन्छ, जे गर्छ तुइन्छ, खत्तम। अब किन हामीले भजन मण्डली भइरहन्छौँ र गर्छ कि भनेर भए हो। अब भाषा चेन्ज गर्ने बेला हुन लागिसक्यो, 6 महिनामा भाषा चेन्ज हुन्छ सबैको, केहीको त भइसक्यो देख्दैछु म। अब भनिसक्यो त रामप्रसाद उप्रेतीले यो बालेन सरकार त लुते पो रहेछ, यसो गर्छु त्यसो गर्छु भन्यो चाहिँ इन्टरपोल लायो, के जाति गर्यो, पढाउ आदेश गरायो चाहिँ नि उसबाट चाहिँ नि अदालतबाट शेरबहादुर देउवा फर्केर आयो, केही दिन गर्न सकेन, उल्टो ललकार छ शेरबहादुर देउवाले। भनेपछि यो लुते रहेछ यो बालेन सरकार, केही गर्न सकेन भन्ने टाइपले बोले सुने त आउला त मान्छेहरूको अभिव्यक्ति सबैको आउँछ, जनता उचाल्छ सबैले। सामाजिक अभियन्ता मिडियाहरू त यस्तो चिज हो, जनतालाई जुरुक्कै उचालिदिन्छ, हो न हो भन्ने कुराहरू दियो खुराकहरू भने त खान्छ त्यो खुराक जनताले, त्यसपछि उठ्छ अनि त्यहाँ लखेट्छ। केही गर्न नसक्ने, भुतेभाङ गर्ने, एक्सनै गर्न नसक्ने, चुइने भाँडा मैले भन्दैछु त जति हाल्यो भने त त्यो सिद्धिन्छ क्या। पहिले एक्सन, पहिले त्यो चुइने भाँडा सफा हुनु पऱ्यो, निराकरण हुनु पऱ्यो, नचुइने हुनु पऱ्यो। अब उनी छन्, उनीहरूको मेकानिजम छ, उनीहरूले गरे सबै चिज छ, त्यही भइरहेछ। भनेपछिलाई एउटा प्रधानमन्त्री मात्र नैतिकवान र ऊ छ भनेर कसरी समाधान हुन्छ? यो त सबै ठाउँमा चाहिँ त्यो चिज हुनु पर्यो, सुधार र बल्ल हुन्छ, सकारात्मक परिणाममा जान सकिन्छ। त्यस कारणले जनतामा आक्रोश हुन थालेको छ। मैले देख्दैछु ठाउँ ठाउँबाट मचाइरहेको पनि छ, ठाउँ ठाउँबाट चाहिँ अब आन्दोलनका चाहिँ टुक्रो होइन तीहरू पनि देखा पर्दैछन्। अब चाहिँ जनता पनि निराशा भयो भने जनता उर्ले त कसो के लाग्छ, जनता नै जनार्दन हो। कति दिन पर्खिन्छ मान्छेले? अब त भन्नु लाग्छ अहिले 5 महिनामा तिमीहरूको मत फिर्ता लैजाऊ, गृहमन्त्री बोल्दैछ हिजो तथा नाम यो यो गर्छु भन्ने मान्छे बालेन कहाँ हुन्छ? अब बालेनलाई हेपेर पार्टीभित्रबाट सभामुखले रुलिङ गरेर यस्तो यसो भन्न लाग्छ। अब आएर बोल्नुहोस् के र ल सरकारको यो बालेनलाई चाहिँ नि विस्थापनको लागि रोल हो यो, बालेनलाई चाहिँ तैँले किन भनिस् सीमा मिच्या छ नेपाल देखा भन्छन्। अब कहाँ चुक्ने हो बालेन, उसले भने गल्ती त थिएन, तर चाहिँ अब फेरि चुकाउँछन् अनि इस्यु झिक्यो त्यहाँबाट लखेट्ने, त्यहीमा र्याक गर्ने, योभन्दा अर्को कुरा छैन। काम त राम्रो गरिरहेछ बालेनले, तर चाहिँ के छ भन्दा न्यु खोजेर अब किन राम्रो यो नराम्रो गरेको छ, विगतकाले चाहिँ नि गरेका विकृतिहरूमाथि डन्डा बर्साउनु लाग्यो, त्यही हो नराम्रो काम, त्यही अपाच्य भएको छ। त्यसो भए यसलाई सबलाएर होइन गरौँ र भनेर अब जस्तो भनौँ न, अब नीतिको कुरा पनि त छ एउटा चाहिँ के छ भन्दाखेरिमा अब धेर चाहिँ नि फटा लुच्चा लफङ्गा अपराधीहरू एकमुष्ट भएर अब शासकलाई प्रहार गर्न थाल्यो भने त्यो शासक इमान्दार रहेछ, नैतिकवान रहेछ भनेर बुझ्नुपर्छ भन्ने पनि त नीति छ। त्यही अनुसार चाहिँ भइरहेछ अहिले सब एक गठबन्धन जुट गरेर सब ठाउँबाट उठाएर यसलाई प्रहार गर्न लाग्छ, किन यसले राम्रो काम गर्दैछ, उसलाई चाहिँ सच्याउन खोज्दैछ, यही न हो। त्यो भावनाले यो सब चिज कुरामा तर त्यतिले पुग्दैन, एक्सन देख्न पर्यो, कायदा कानुन प्रावधान सबै व्यवस्थापन गरेर अगाडि बढ्न पर्यो। नत्र यस्तो कातरता हो, साँच्चै पुच्छर लुकाएकै हो, गर्न नसक्ने नै हो भने त भन्न लागिसके सरकार छोडिदेल बालेन भनेर म चलाउँछु पो भन्छ है त्यो कुलमान र हर्कले त। जो सांस कुलमान घिसिङ अर्को त्यो के अरे त्यो तराईको सिके राउत, यिनीहरूले त के भन्छ, तँ यस्तो सरकार चलाउने दक्षता छैन भने छोड, हामीसित छ दक्षता, हामी चलाउँछौँ, जो सांसदै छैन। बोल्नको लागि जे बोले भएको छ त्यो दिशान ठाउँबाट खाना खा जस्तो बोलियो भयो होइन। त्यो कति अड्कल, कति यो शुद्ध हो, कति यो सत्य हो, कति मैले भने पचौला मान्छेले यो बोल्नुहुन्छ हुनु खै छैन थाहा। बहुमत लिएर आएर न प्रधानमन्त्री हुने हो, अब बहुमत दुई तिहाई ल्याएर प्रधानमन्त्री भएला छोड, सांसदले नजित्याला चाहिँ हामी चलाउँछौँ, हामीसित दक्षता छ, के भनेको थियो? यिनीहरू छुचुमुख गरेर हर्क बालेन, हर्क ऊ क्या त्यो चाहिँ नि ज्ञानेन्द्र अनि सिके अत्यन्त राम्रो बोल्या सुनेको थिएँ। सो चितवनमा सिके राउतले चाहिँ नि राजसभाको अधिवेशनमा गएर बोल्या मलाई अत्यन्त घत लाग्यो क्या, त्यति राम्रो बोल्या। राम्रो त चाहिँ नि त्यति नराम्रो पनि बोल्न सक्ने कला हुने रहेछ क्या कलाकारको। हर्क सिकेहरूसित त्यो कला देखाएको छु मैले, नराम्रो पनि गर्न सक्ने, बोल्न सक्ने, राम्रो पनि बनाउने कला त्यो रहेछ। तर इथिक्स अनुसार वास्तविकता अनुसार गएको भन्न टिकाउ हुन्छ। यसले आलोचनाका लागि आलोचना गरे, राम्रो काम गर्नेलाई पनि भन्ने जनताले बुझ्ने गरी बोले के काम? त्यो ज्ञानेन्द्र साई कति बदनाम भयो, हर्क साङमा कति बदनाम भयो, अब चाहिँ सिके राउतको पनि त्यस्तै कुरो आइरहेछ होइन। त्यो डाइजेस्ट गर्न सक्नु पनि राम्रो कुरा, ल्याउनु न राम्रो एजेन्डा, एउटा हर्कले राम्रो कुरो भने त हो, तर त्यो कति सार्थक छ, कति चाहिँ सम्भव छ त्यो हेर्नुपर्छ। जस्तो उसले के भने भने हिजो यो हाम्रो सिमानामा, इन्डिया नेपालको सिमानामा हामीले चाहिँ नि उ गरौँ, भनौँ न सिमाना छुट्याऊँ, बारबन्देज गरौँ र के गरौँ भन्दाखेरिमा अब इन्डिया जान यति सहज नगरौँ, खुकुलो भयो, यो चाहिँ मानव तस्करका कामहरू पनि भए, उताका यता यताको उता, त्यसले गर्दाखेरिमा भिजा सिस्टम गरौँ। यो सकारात्मक कुरा त हो, तर राज्यको क्षमता चाहियो। अब त्यो भनौँ न काँडे तार अथवा चाहिँ खासै गरेर अब त्यहाँबाट चाहिँ त्यो तरिका अप्नाउनु पर्यो, सहज आवागमन नभएर भिजा सिस्टमबाट त्यो सक्षमता चाहियो क्या। अब त्यो राज्यको कति छ, के छ, कुन स्रोतबाट गर्ने हो, के गरेर गर्ने हो, त्यो चिज त्यो सकारात्मक कुरा लाग्छ मलाई है। अब सकारात्मक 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 भन्नुपर्छ, नकारात्मकलाई नकारात्मक भन्नुपर्छ, त्यो सकारात्मक कुरा जस्तो लाग्छ। अब उठाउँछन् कतिखेर कतिखेर, तर वास्तवमा चाहिँ के छ, वास्तविकतामा जानुपर्छ, सधैँ एकरूपता हुनु पर्यो होइन। बढ्याङ र बुढुङ बज्याङ र बुजुङ गर्ने हो भनेपछि त्यो चाहिँ नि खल्लो भइहाल्छ। देशभक्ति, जनताप्रतिको चाहिँ के अरे एउटा सेम्पेथिक, त्यो जतिखेर पनि नटुट्ने गरेर होइन, अब राष्ट्रिय एजेन्डाहरूलाई अगाडि सारेर चरितार्थ गर्नेतिर बोल त कहाँ, तब त सदाबहार हुने हो भने यी सब कुराहरू अब यो विशृङ्खलताका कुराहरू जुन छन् नि सम्हाल भन्ने हो मेरो, यो चाहिँ नि मेरो सेयर गरेको सुझाव। सबै कुराहरू आत्मसात गरेर अड्कल र सम्हालेर कमसेकम अपाच्य हुने गरी नबोल न, पाच्य हुने गरी जनताले रिझाउने भिजाउने गरी गर। सरकारले पनि विपक्षीहरूले पनि, सरकारले पनि सरकारसित पनि नफरत बढ्दै गयो अब जनताको, देख्दैछु म। एक्सन ओरिएन्टेड, रिजल्ट ओरिएन्टेड हुनु पर्यो। कतिपय कुराहरू चाहिँ नि ब्याग भए जस्तो सबै त देखिरहेछ, मैले केही कुरा भने त्यो देखाइरहेछ मिडियाहरूले, भनेपछि चाहिँ यो असमर्थ यो असक्षमतिर भन्न थाल्छ। अब विपक्षीहरूले पनि हिलो छ्यापेर सारा चिज गरेर के अरे भनौँ न आफूले गरेका कुकृत्यहरू सकिन्छन् भन्ने नसोचे हुन्छ। जो आए पनि यो त गर्नै पर्छ। जनताले छानबिनको लागि अपेक्षा गरेको छ, जनताले चाहिँ नि त्यो यथार्थ दुधको दुध पानीको पानी कसले यो देशलाई चाहिँ दोहन गरे त्यो कुरो चाहिँ छानबिन हुनुपर्छ भन्ने जनताको माग छ। त्यो चिज गर्छ आज नभए भोलि होइन, तर चाहिँ के छ भने अब त्यसबाट मुक्ति भइहाल्छ सहज, यो नसोचे हुन्छ। हिजो जस्तो, हिजो त चाहिँ नि आफ्नै माथि लागेका चार्जहरू तिनीहरूलाई मन्त्री बनाएर आफ्नो के दुई तिहाई के गरेको के अरे के गरेर भने दुईवटा ठुला पार्टी मिलेर अन्त तिनीहरूलाई पुरस्कृत गरेर चाहिँ जुन गएको थियो नि, अहिले सम्भव छ र त्यो? अहिले त छैन नि। हो परदेशतिर सम्भव बाबुले गरेको छ। गङ्गा दाहालको श्रीमान प्रचण्ड दाहालको के अरे ज्वाइँलाई म अहिले फेरि निर्माण मन्त्री बनायो, मालदार मन्त्री भन्ने कुरा आइरहेको छ मिडियामा। त्यो जहाँ सम्भव छ त्यहाँ त गर्न सके, तर के बुझेनन् भनेपछिलाई हिजो त्यसो गर्नाले आज दीपक खड्का मन्त्री भएको थिए, आज चाहिँ आर्जु देउबा मन्त्री भए, विवादित मान्छे, विवाद आएको थियो नि उनीमाथि, के गति भयो। आज ज्वाइँलाई फेरि उक्साउने बेलामा अथवा चाहिँ नि के होला भन्ने सोच्न सकेनन् प्रचण्डले, फेरि पनि अगाडि राखेछन्, किन विवादमा आएको छ नि त, पचासौँ करोड स्रोत नखुलेको भनेर आयो नि त। त्यो त करिब सत्य हो नि, त्योभन्दा बेसी कुराहरू छ, सुनिराखेका छौँ हामीले। भनेपछि अब त्यतै उन्मुख छन् भनेपछि के को त्यहाँबाट जति जे भए पनि विकृतितर्फै उन्मुख यिनी सफाइ गर्नेतर्फ छैनन् भन्ने त बुझिन्छ त। यहाँ त के राजनीति भनेको त्यही हो भनेपछि जनताले हेरिराखेको छ। यो भोलि मौका आयो भने आज के छ त्योभन्दा पनि तल झार्छ हो। त्यसका कारणले गर्दा सोचेर बुझेर जनताको हित के गरी हुन्छ, जनतालाई स्वीकार्य के गरी हुन्छ, लुट्ने चोर्ने ढाँट्ने ठग्ने बाहेकको अर्को चिज यो त सेवा हो क्या, यो त त्यो त हुँदै होइन। यो त राजनीति भने त जनसेवा हो, राष्ट्र सेवा हो। यहाँ त चाहिँ के गरेको हुन्छ, प्रपञ्च गर्ने, लुट्ने, त्यही देख्यो यिनीहरूका त। जनताले छोड्नेवाला छैन। यो मैले देखेको कुरो चारैतिर हेरेर सबैको सार मैले देख्छु र यो भन्ने गर्छु, सोच्छन् कि भनेर। अब सोचे सोच्छन्, नसोचे राम राम, जय होस्, नमस्ते। म देवीराम खनाल।